देवता शिरन्यासे विनियोग शिरसे स्वाहा। ओम फेरि अब शिखा शिखा पतिगुणवामहे प्रियाणान्ता प्रियपतिगुणवामहे निधिनान्ता कर्मणिक सामसदाशिव देवता प्रीति अष्टोत्तर सङ्ख्या।
सज्जन Hello guys, welcome back to another brand new vlog. आज चाहिँ म अर्ली मर्निङबाट ब्लग लिएर आएँ। म 7 बजिसक्यो। आज पहिलोचोटि होला म 7 बजी ब्लग स्टार्ट गरेको। किन भन्नुहोस् न, म मामा घरतिर छु। उठ्नलाई चाहिँ माइजूहरू चाहिँ उठेर 2 बजीदेखि उठेर काम गर्दै हुनुहुन्छ। म चाहिँ सुटुवा होइन, 5 बजी उठेको। 5 बजी उठेर नुहाइधुवाइ गरेर काम यताउता गर्दैछु होइन। मामाहरूले फुलहरू मालाहरू बनाउँदै हुनुहुन्छ। मामा माइजूले भने माइजू कान्छी माइजूले मनोभोग बनाउँदै हुनुहुन्छ। अनि सेलरोटीहरू हालेर सकेर सबै गरिसकेको भयो। 2 बजी उठेर माइजूहरूले, म चाहिँ 5 बजी उठेर फ्रेस भएर बसिरहेको छु ल। आज दिनभरि के कस्तो हुन्छ त्यो देखाउँछु मैले है त। यो के रे माइजू? मनोभोग। हामीहरूको चाहिँ पछाडि 9 बजिसक्यो होइन। अहिलेसम्म काम गर्दा गर्दा हामीले चाहिँ काटकुट गरिसक्यौँ। मान्छेहरूले अचारको लागि यताउति सबै काटिसक्यो। हेर्नु न गर्मी घामै लागेको छैन, गर्मी पूजा सुरु चाहिँ भइसक्यो ल हाम्रो।
ओम पूर्वे ओ अग्नि पृथ्वी सन्न देवी बा सन्न दशना मतलब दक्षिणे यहाँ गौत खानुपर्छ तपाईँहरूले पनि यहाँ फेरि लिनुहोस् है। वायु यदि सहसिलो रथा छ
मेरो डिपार्टमेन्ट सम्हाल्न गएँ है। मेरो कान्छी माइजू। अनि अब मेरो डिपार्टमेन्ट सम्हाल्न चाहिँ जानुपर्छ। अरू चाहिँ सबै पूजामा बिजी हुनुहुन्छ होइन। खाना पाउने भनेको म र मेरो छोरी हो। छोरी चाहिँ यहाँ आएर हेर्नु पूजा गर्दैन मिन्स भइदिएर एउटा कुनामा बसिरहेछ। अरू बेला त त्यस्तै हो, बार्ने भनेको पूजामा त बार्नै परिहाल्यो नि होइन। अझै मिन्स भइदिएर ऊ चाहिँ अलग्ग छ, मलाई हेल्प गर्ने कोही छैन किचनमा, म मात्र छु। मामा माइजू चाहिँ मामा माइजू भाइहरू सबै पूजामा छ नि त, उनीहरू पूजा मेन पूजामा उनीहरू छ। म चाहिँ किचनमा छु। हेर्नुहोस् न मेरो काम कति धेरै छ होइन। गर्मीले बिहान यस्तो घाम लागेको त छैन, तर काम गर्दा गर्दै गर्मी छ। गर्मीको काम चाहिँ अझ पकाउनु पर्ने काम त अझ बाँकी नै छ। बल्ल काटेर सकियो होइन। अचारको लागि मुला काँक्राहरू काटेर आलु सालु उसर्ने सबै काम चाहिँ सकियो। न के सबै सकिनु भनेको अलिकति काम चाहिँ सकियो, अब पकाउनु पर्ने काम चाहिँ बाँकी छ है त।
अब नैवेद्य चढाउनु पर्यो अब यी सबै देवतालाई। पण्डिता पुरुषले नमः।
केरा स्याउ जे जे छ।
अब
टपरीमा राख्ने बुवा।
देवता शिरन्यासे विनियोग शिरसे स्वाहा। ओम फेरि अब शिखा शिखा भन्छ टाउकोमा। ओम मोदानन्दी पतिगुणवामहे प्रियाणान्ता प्रियपतिगुणवामहे निधिनान्ता निधिपतिगुणवामहे वसो मम आहमजानि गर्वदातमजासि गर्वतम त्ययति दिगुदवति विद्या स विभूति।
फलामा हाल्नुहुन्छ होला।
यो
यो चाहिँ अलिक कच्चै छ अझै
उतापट्टि ढुङ्गातिर हान न।
अझै ढुङ्गामा फलाममा।
1 बजिसक्यो थाहा छ, र पनि म अझै नै किचनमा छु। सबै बाहिर हुनुहुन्छ, सब गरिसकेँ। अब खिर पकाउँदैछु क्या मैले चाहिँ होइन। हेर्नु न कति धेरै पकाउँदैछु। ओ my God होइन। आउनुहोस् है खानालाई। अब सबै पूजामा कर्ता बस्नुभएको छ नि त, एउटा नबसेको म हो। म भइसकेपछि खाना त अब इजिली मैले ह्यान्डल गर्छु नि त। मान्छेहरूलाई होइन आफ्नो नि त भान्जीले ह्यान्डल गर्नुहुन्छ भनेर। बट गर्मीले मर्न आँटेको छु। भाइले यहाँ फ्यान ल्याएर सब सुविधा बनाइदिएछ बिचरा, दिदीलाई गर्मी भयो भनेर। बट बिजोग छ गर्मीले। अहिले मलाई उस लगाइदिँदैछ यहाँ गर्मी भयो दिदीलाई भनेर।
फ्यान त लगाइदिएको तर फ्यानले असर गर्दै रहेछ यहाँ खानेकुरालाई।
ग्यासलाई। हजुर त हाल्ने त भइसक्यो होइन,
चढाइदियो है।
अझै दुध पुग्दैन नि, दुध हाल्नुपर्छ
दुध त अब नउम्लेकै हाल्दा नि हुन्छ होला,
होइन, बिग्री ऊ गर्छ,
उम्लेकै हाल्नु पऱ्यो।
यता उम्लिँदै गर्छ, उता ग्यासमा अर्को उमालौँ। हाम्रो किचनमा कुकम्यान है, आखिर पसिना खाने त मै हो नि, फेरि घाममा बसेर यहाँ बाबु आएको छ नि त भित्र, एकछिन मलाई पालो दिनलाई दिदीलाई गाह्रो भयो भनेर। अनि एकछिनपछि अब म बाहिर जान्छु, म पनि पूजातिर नि जानु नि पऱ्यो नि होइन। एकछिन बाबुलाई यहाँ किचनमा छोडेर म जान्छु, किनकि पाहुनाहरूको लागि जम्मै गर्नुपर्छ नि त, किचन छोडेर गयो भने त यत्तिकै हुन्छ होइन।
भिडियो देखाइकन
बाहिर आउँदा त क्या शीतल हो के।
शीतल हुने हो कि सबैले बस्ने, सबैले अब यो ऋषि हुने भन्छन् नि त। लास्टमा अनि तपाईँहरूले अब बसिरहनु पर्यो होइन, तुलसीलाई होम दिनु क्या।
ल
धमाधम चाहिँ पूजा भइरहेछ होइन। कहिलेकाहीँ म बाहिर निस्किँदै यसो भिडियोहरू चाहिँ बनाउँदै पूजातिर नि बस्दै गरिरहेको छु। बोथ साइड है मेरो ड्युटी चाहिँ।
यहाँ थिच्न पऱ्यो नि त, यहाँ थिच्नै हाल्नु अनि थिच्नु होइन एकचोटि मात्रै जस्तो।
कर्मणि साम सदाशिव देवताप्रति अष्टोत्तर सङ्ख्याका घृतद्वारा ब्राह्मणद्वारा हवन कारयिष्ये।
सज्जन तँलाई हेर्नुहोस् यहाँ त्यो नानीले दिने पनि खान्छ कि बिरामी
छोडिदिनुहोस्। ओम साम अब साम सदाशिवलाई ओम नमः शिवाय ओम नमः शिवाय भनेर प्रदक्षिण
बाबुलाई पठाउने हो, उसलाई इसुलाई पठाउने हो।
ओम साम सदाशिवाय।
ए बाहिर नि गर्मी, भित्र नि गर्मी, जाउँ कहाँ म। ल बाबु जाऊ बाहिर, म हेर्छु यहाँ।
खिरको भाँडो
नमः नमः तुलसी पात्रेति।
ठिकै छ, अब 12 सकेर पनि के अरे भइसक्यो।
ओम भूस्वागम सूर्याय तुलसी पात्रेति।
के अरे शिशिर?
बाहुले पृथ्वीले अग्निहोत्र विनियोग।
12 सकेर सके कोही कोही अब बिहा
ओम तुलसी पात्रेति। प्रतिभा प्रतिमा लिनुहोस्।
पट्टीमा भने कि
ऊ त अघि उहाँलाई दिएछ मैले सुनको माझमा लिइराख्नुहोस् है त, कुसाकुलको सहित। हो पूर्व विमल याग हरियो रमाशय श्री सदन देवता याग
अगरबत्ती यहाँ पनि
होइन भर्खरै सक्ने हो कि अहिले काम हुन्छ भने
छैन। अब त आजको कामलाई चाहिँ भिजावती निरञ्जन सबै बाल्ने।
सबले हातभरि ल्याएर
2 दिनमा ल्याएर
बिहानदेखि बेलुका भइसक्यो है। अब लगभग अब हाम्रो पूजा सकिने सकिने बेला भइसक्यो, आरतीको बेला भइसक्यो। Because हाम्रो दुईवटा थियो नि त, एउटा रुद्री अनि अर्को सत्यनारायणको, दुईवटै पूजा सकिसकेर अब चाहिँ होम पनि हालिसकेपछि अब चाहिँ आरतीको बेला भइसक्यो। लगभग अब पूजा सक्यो, बेलुका भइसक्यो है, बिहानदेखि बेलुका। ल खै।
स्वाहा।
उल्टो भएन त्यो।
धौरसि धौरसि धौर्वधौर्वन्तं धौर्वतं धौर्गतितं धौर्गतिं देवानो देवानामसि।
नमः कोही नमः। ओम साम्ब सदा शिवाय नमः।
ओम शान्ति शान्ति।
देवताभ्यो नमः। मातृदेवताभ्यो नमः। सकल देवताभ्यो नमः। देवताभ्यो नमः। रमा सहित श्री सत्यनारायण देवताभ्यो नमः। साम्ब सदा शिवाय नमः। गणपते नमः। समस्त आजको तीर्थको नमः। आजको दिनको नमः। समस्त देवता पितृदेवता।
जय।
ल अब त्यसलाई अगाडि राखेर
सबको जय।
पहिले अगाडि राख्नु, पानीले यसो घुमाइदिउँ है त्यहाँ। यानी कहानी छ पानी पानी धर्मान्तरको धान धानीबाट पदे पदे हे।
यसलाई चाहिँ कहाँ गरौँ?
अब यसरी गाइने आज है। पापो हम यसरी पापो हम पाप कर्म हम पापात्मा पाप सम्भव शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि ब्रह्मा मुरारी शशि भूमि सुतो बुध यति होइन।
मम्मी।
बिचरा मेरो छोरी बोर लागेछ कि नै?
बोर्ला नि अब एक्लै बस्या छ सबैजना यता र उता डुबुर्छन्।
कोही आयो भने नि आफूहरू लक्क यसरी गर्नु पर्यो। अब एकैछिन पूजा सकिएपछि त
अब पूजा सकेर पनि घर वरिपरि तोरण बाँध्दैछ बाबाहरूले होइन।
ठ्याक्कै कर्नरमै परेछ ल, त्यो पर्फेक्ट ठाउँमा परेछ।
अघि तपाईँलाई मैले दिएको थिएँ नि केरा कता हो त्यो बाँडेर सबै खानुहोस् है कता।
गर्नु गर्नु सबैलाई पहिला।
सबैलाई पुऱ्याउने हो कि?
बल्ल पूजा सकेर मेरो छोरी चाहिँ बहिनी अनि मामाहरूसँग मस्त खेलेर बस्दैछ।
ल हामीहरूको चाहिँ पूजा पनि सकियो होइन, त्यस पछाडि पानी पनि टक्क बसेकै, त्यही भएर जानको लागि सबै तयारी।
तयारी होइन। ल बाई, ल सबैजनालाई, ल सबैजनालाई बाई।
तँ जाने हो?
जाने हो हामी सबै जाने।
म चाहिँ जान्छु कि बस्छु अझैसम्म फिक्स छैन है। छोरीले चाहिँ बसौँ भन्दैछ,
होइन बस्नु न मामा घरमा एकचोटि आउनु
के?
फोटो होइन। ओके साथीहरू, आज चाहिँ अहिले चाहिँ तत्काल बिहानदेखि भिडियो यो सुरु गरेदेखि लिएर अहिले चाहिँ 8:30 भइसक्यो। 8:30 बजेसम्म के के गरेँ देखाइहालेँ। कन्टिन्यू पुरा भिडियो त मैले देखाउन सकिनँ, मैले बिचमा नि भनिरहेको छु किनकि म काममा बिजी भएँ भनेको भएर। भाइहरू मामा माइजूहरू सबै पूजातिर बिजी, मेरो डिपार्टमेन्ट चाहिँ किचन थियो, त्यसो कन्टिन्यू भिडियो गर्न त पाएन, बट जति सके मैले देखाएँ ल। अनि के कस्तो भइरहेछ त्यो चाहिँ कमेन्टमा बताउनु होला, लाइक गर्नु होला है, सेयर गर्नु होला, अनि सब्सक्राइब गर्नु होला, साथीहरूलाई पनि गर्नु होला, सब्सक्राइब गर्न लगाउनु। त्यस पछाडि चाहिँ कस्तो के भइरहेछ सुझाव चाहिँ दिनु, किनकि मैले अर्को भिडियोमा तपाईँहरूले भने जस्तै चाहिँ मैले मस्त गर्नेछु है त। Bye bye, love you all, see you, अर्को भिडियोमा भेटौँला ल।
एमा।